हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरू बारे जानकारी पाउँदै आइरहनु भएको छ। अनि आज एउटा भिडियो लिएर आएको छु हजुरहरूको लागि। मेरो अपडेट्समा यो नर्सरीको अपडेट रहेको छ, हाम्रो मुन्डामा रहेको जुन चाहिँ नर्सरी छ त्यसको अपडेट रहेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मेरो केही मात्रामा यसपालि मेरो जुन चाहिँ मेन नर्सरी छ, मेन ब्रान्च छ, त्यहाँनिर केही मेन्टेनेन्स या त्यो नर्सरीको मेन्टेनेन्स कामले गर्दाखेरि, कन्स्ट्रक्सन वर्कले गर्दाखेरि त्यहाँ अहिले मैले गोदावरी रोप्न पाएको छुइनँ र त्यसैले गर्दाखेरि अहिलेको फर्स्ट पटिङ चाहिँ हामी सबै यहाँनिर मुन्डामा ल्याएर गर्दैछौँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले गोदावरीहरू यहाँ रोपेको छु। यो सिङ्गल पम्पम्स रहेको छ, यहाँनिर सबै मिक्स छ, मल्टिफ्लोरा पनि रहेको छ। एन्ड यो जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मल्टिफ्लोराको रहेको छ र यसको म यहाँ पिन्चिङ गर्नु गइरहेको छु। अरूको गरिसकेको छु, यसको चाहिँ मैले छोडेको थिएछ। ल, र यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै मेरो सेकेन्ड ब्याचको हो। हुन चाहिँ यो रोप्नु चाहिँ धेरै अगाडि रोप्नु पर्ने, तर ढिलो रोपेर अलिकति यसको चाहिँ फर्मेसन चाहिँ भर्खर भर्खर मात्रै यसले के गर्दैछ, चेन्ज गर्दैछ, भर्खर अलिकति आफ्नो रूप फेर्दैछ। ओके, र यसरी नै यहाँ पनि देख्न सकिन्छ यो चाहिँ मल्टिफ्लोरा हो, यो पनि मल्टिफ्लोरा नै रहेको छ। यहाँ चाहिँ मल्टिहेड पनि रहेको छ, किरा लागिरहेको रहेछ, कहाँ रहेको, एक मल्टिहेडहरू पनि छ। र यो चाहिँ मल्टिफ्लोरा देख्न सक्नुहुन्छ। हुन चाहिँ यो दुइटा एउटै ब्याचको हो, यो पनि यो र यो एउटै ब्याचको हो, तर यो चाहिँ हामीले अलिकति छिटो ल्याएर रोपिहाल्यौँ र यसको चाहिँ ग्रोथ राम्रो भइसकेको छ। अनि अरूको चाहिँ अलि अहिले भर्खर भर्खर मात्रै हुँदैछ अनि एकदमै राम्रो भइरहेको छ। यो साल मैले अघि नै तपाईँहरूलाई भनिहालेँ कि हामी माथि जुन चाहिँ मेरो मेन ब्रान्च छ त्यसमा चाहिँ कन्स्ट्रक्सन वर्कले गर्दाखेरि माथि गोदावरी रोप्नु भ्याएको छुइनँ, पाएको छुइनँ र यहीँ ल्याएर पम्पमहरू चाहिँ म यहाँनिर रोपिरहेको छु। त्यसै नै यहाँनिर केही मात्रामा सिङ्गोनियम छ। हामी बिस्तारै बिस्तारै अब सिङ्गोनियम्सलाई हटाउँदै जाँदैछौँ। हाम्रो नर्सरीबाट सिङ्गोनियमको कलेक्सनलाई हामी बिस्तारै रिड्युस गर्दैछौँ, किनकि अब सिङ्गोनियम्सलाई हामीलाई सिङ्गोनियमको बेसिकली मार्केट छैन यता जुन चाहिँ इन्डियामा भनौँ, सिङ्गोनियम्सको राम्रो मार्केट नभएकोले गर्दाखेरि हामीले यसलाई बिस्तारै बिस्तारै रिमुभ गर्दैछौँ। र यो फ्लोरिडा ब्युटी यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ टप कटिङ हो फ्लोरिडा ब्युटीको। यो चाहिँ पुरानो लिफ हो यसको, होइन, हेर्नु साइज हेर्न सक्नुहुन्छ, ठुल्ठुलो छ। र टप कटिङ गरे पश्चात आएको नयाँ लिफ चाहिँ यो भेरिएसन एकदमै राम्रो छ यसको। र नयाँ लिफ, अर्को लिफ पनि यो रेडी भइसकेको छ। र रिसेन्टली हामीले यहाँनिर उयो पनि गरेका छौँ, सिजेनियम मैले यहाँ छरिरहेको छु। यसको भिडियो तपाईँहरूले पाउनुहुनेछ, होइन, मैले राखेँ, एक दुई दिनमा तपाईँले पाइहाल्नुहुन्छ। यसको नि मैले फुल भिडियो बनाएर राखेको छु। यहाँ ज्यानेडु छ, फिलोडेन्ड्रन ज्यानेडु। अनि यो प्रायः प्रायः सबको यो टप कटिङ हो। यो वाइट नाइट भयो है, यहाँ दुइटा वाइट नाइट छ, यहाँनिर यो भायोलिन छ, होइन, फिलोडेन्ड्रन भायोलिन छ। अनि यहाँनिर चाहिँ यो चाहिँ एउटा ट्री फन, नयाँ ट्री फन छ, यसको नाम चाहिँ मैले बिर्सिरहेको छु। सो यिनीहरू सबै अहिले राम्रो भएर ग्रोथ हुँदैछ। यो साइडमा चाहिँ हाम्रो सेन्सिभेरा छ र सेन्सिभेराको नै हामीले कलेक्सन अब घटाउँदैछौँ। प्रोपागेसन टोटली हामीले बन्द गरिदिएको छौँ हो। अब चाहिँ ठुल्ठुलो पटमा यो उसलाई सेन्सिभेरालाई राख्ने र घरको लागि सो पिस मात्रै बनाउने हामीले विचार गरेका छौँ। र यसलाई चाहिँ हामी टोटली अब चाहिँ प्रोपागेसन चाहिँ बन्द गर्ने हाम्रो विचार रहेको छ, हामीले त्यो निश्चय गरेको छौँ। ओके, र योपालि फेरि पनि मैले ट्राई गर्नुको लागि चाहिँ, ट्राईको लागि चाहिँ यहाँनिर मैले जिरेनियम्स चाहिँ यहाँ ल्याएर राखेको छु। एक दुईवटा कटिङ सरेको थियो माथि, यहाँ देख्न सक्नुहुन्छ यो मर्लिजन फुलिरहेछ र यो म्याटफल पिङ्क हो। त्यसरी नै यहाँ लियोना ग्यालेक्सी पनि छ, यो पनि मर्लिजन नै हो। र योहरू फुलिरहेको थियो माथि, कटिङमै फुलिरहेको थियो, यसलाई हामीले यहाँ ल्याएर यसलाई सारिरहेका छौँ। योपालि हामी यहाँ कोसिस गर्नेछौँ, किनकि के हुँदो रहेछ भने फेरि माथि प्रोपागेसनहरू सबै राम्रो हुन्छ ग्रोथहरू, तर माथि चाहिँ विन्टरमा चाहिँ फुल्नु साह्रो पर्छ र हामीले फेस्टिभलमा भ्याउनु साह्रो पऱ्यो, त्यसैले गर्दाखेरि। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जेरेनियम्स हामीले यहाँनिर ट्राईको लागि ल्याएको छु र यहाँ म्यान्डिभिला पनि ट्राईको लागि मैले ल्याएको, योहरू चाहिँ ट्राईको लागि मात्रै हो। जेरेनियम्स त मेरो माथि नर्सरीमा माथि नै राम्रो हुने गर्छ, तर यहाँ चाहिँ हामीले फुलाउनुको लागि चाहिँ हुन्छ कि हुँदैन भनेर ट्राई गर्नुको लागि यहाँ लिएर आएको छु। र रिसेन्टली मैले जुन चाहिँ सिजेनियमको मैले तपाईँलाई भनेको थिएँ, सिजेनियमको जुन चाहिँ उयो गरेको थिएँ मैले जर्मिनेसन, मतलब सिड सो गरेको छु होइन, छरेको छु, त्यसको भिडियो म तपाईँलाई लिएर आउनेछु। यहीँबाट मैले सिड पकाएको थिएँ, तर सिड बनाउँदाखेरि चाहिँ फ्रुट राखेर यसरी सिड पकाउनु भने चाहिँ प्लान्ट चाहिँ यसरी जान्छ।
मनेले सँगैको प्लान्ट हेर्नुहोस् न, एउटै सँगैको प्लान्ट यति मजाले फुलिरहेछ, तर यो चाहिँ वाइटको हो। ओके, सो एउटा सँगैको प्लान्ट यस्तो दामी फुलिरहेछ, अर्को प्लान्ट यस्तो भइरहेछ। ओके, सो यो राख्नु भने चाहिँ पुरा एकदमै के हुन्छ, यसले खाइदिन्छ, प्लान्टको यहाँनिर चाहिँ पुरा खाइदिन्छ। र यहाँ देख्न सक्नुहुन्छ अरू पनि धेरै कुराहरू रहेको छ है, केही मात्रामा कलेक्सनहरू। एन्ड रिसेन्टली मैले क्याला लिली पनि यसलाई के गरेको छु, पटिङ गरिरहेको छु क्याला लिलीलाई। यो चाहिँ मैले भर्खरै मल्टी हेड्स रोपेको 100वटा पिस छ, 100वटा भन्दा 99 पिस छ। ओके, एन्ड यो हाम्रो रहेको छ ग्लोक्सिनिया। ग्लोक्सिनियाको पनि तपाईँलाई मैले यो मुनिको ठुल्ठुलो पत्ता काटेको तपाईँलाई देखाएकै थिएँ होइन, त्यसमा मैले तपाईँको लागि भिडियो बनाएको छु। यसबाट पनि प्रोपागेसन कसरी गर्नुपर्छ त्यसको पनि भिडियो मैले बनाइदिएको छु, त्यो पनि तपाईँले चाँडै नै तपाईँले भिडियो पाउनुहुनेछ मेरो युट्युब च्यानलमा। र यहाँनिर प्रोपागेसन थुप्रै प्लान्टहरूको प्रोपागेसन गरेको थिएँ, यहाँनिर सिल्भर सुटको प्रोपागेसन गरेको थिएँ, सुट गरिसकेको छ होइन। यहाँनिर यो हेडेरेसियम सिङ्गोनियम साइपिन्स भनेर पनि भन्छ, यसको पनि प्रोपागेसन भइसकेको छ, हानिसकेको छ। यो भायोलिनहरूले नै हानेको छ होइन। यो जुन चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो रिङ अफ फायर होइन, यसलाई नै हानेको छ। यो मोस्टेरा आल्बो, यस अन्त सिङ्गल मोस्टेरा आल्बोले पनि यहाँ हानिसकेको छ यस नयाँ होइन। यो चाहिँ भयो पिङ्क प्रिन्सेस होइन, यहाँ छ यो पिङ्क प्रिन्सेसको टप कटिङ रहेको छ, थुप्रै थुप्रै छ। एन्ड यस तपाईँले देख्न सक्नुहुन्छ सबै प्लान्टको प्रोपागेसन भइसकेको छ। यहाँ पिङ्क प्रिन्सेसको यो चाहिँ फेद हो। ओके, त्यसरी यो मोस्टेराको यो टाइगर स्ट्राइप जुन चाहिँ छ यसको फेद हो, यसबाट नि मैले चारवटा अलरेडी, तिनवटा प्लान्ट त अलरेडी बनाइसकेको छु। ओके, यो एल्बोको यो फेद कटिङबाट यसबाट पनि चारवटा प्लान्ट बनाइसकेको छु। र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मोस्टेरा थाई कन्स्टलेसन्स भइरहेछ। सो यसरी अहिलेको यहाँको अपडेट रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबै। ओके, र यहाँ पनि सबै यो नोडल कटिङहरू तपाईँले देख्न सक्नुहुन्छ, प्रायः प्रायः सबै सक्सेस भइसकेको छ। सुट तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, सुट गरिसकेको छ, सबै नोडल कटिङबाट सुट गरिसकेको छ। अनि यहाँबाट नि आउँदैछ ऊ, तपाईँले देख्न सक्नुहुन्छ यो फ्लोरिडा ब्युटी हो। ओके, यहाँनिर वाइट नाइटको यो फेद हो, यो एकदमै मजाको भएर आउँदैछ वाइट नाइटको फेद पनि। ओके, सो प्रायः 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 सबैले नै के गरिसकेको छ, नयाँ सुटहरू हानिसकेको छ। एन्ड मेलाना क्राइसमले पनि नयाँ पत्ताहरू खेल्न थालिसकेको छ। सो यो चाहिँ रहेको छ सबै प्रोपागेसनको भिडियो। अहिले हामी प्रोपागेसनहरूमा लागिरहेछौँ। यहाँ बेगुनिया छ होइन, यो बेगुनिया म्याकुलाटा भयो। यहाँनिर हामीले ग्लोक्सिनिया राखिरहेछौँ, ग्लोक्सिनियाको लिभ्सको। र यहाँनिर तपाईँले ग्लोक्सिनियाको प्रोपागेसन देखिरहनु भएको छ, यसको फुल भिडियो तपाईँले पाउनुहुनेछ। र त्यसरी नै पिपरोमिया, यहाँ क्यालेन्चो है रहेको छ। र यसरी यहाँनिर म्यापल लिफ आइभी पनि रहेको छ। अनि यसरी अलिकति पर गयौँ भने हामी यताबाट पर गयौँ भने म यहाँबाट जुम गरेर देखाउँदैछु। यहाँनिर जिनिया रहेको छ र यहाँनिर पिपरोमियाको कटिङ रहेको छ। ओके, सो आजको दिन चाहिँ हामीले धेरै पानी पर्यो र यो जति पनि गोदावरीहरू रोपेर चाहिँ यहाँनिर हामीले साफ साना है सानाक सानाक साफसफाइ गर्न गऱ्यौँ। यहाँनिर एकदमै चेलेले भइरहेको थियो र त्यसलाई मैले साफसफाइ गर्ने कामहरू गरेँ। र सन्डे चाहिँ हाम्रो आज यसरी बित्यो। सो हाउस त सबैजनालाई मेरो यो जुन्डे मुन्दा नर्सरीको सेकेन्ड ग्रिन हाउस छ, यो ग्रिन हाउसको तपाईँलाई अपडेट दिइरहेको छु। अर्को एउटा हाउसको पनि छ, अर्को पोली हाउसको पनि तपाईँलाई अपडेट दिने नै छु। र त्यतिन्जेलको लागि नेक्स्ट भिडियो मेरो पर्खिदिनुहोस् होला र हेरिदिनुहोस् होला। एन्ड यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye, see you soon.